बालकहरूसँग लामो भविष्य छ तर इतिहास छैन। वृद्धहरूसँग लामो इतिहास छ तर भविष्य छैन। इतिहास भोगेको अनि सुन्दर भविष्य बोकेको वर्तमानको नाम हो युवा। संसारको सबैभन्दा शक्तिशाली जीवन उमेर हो युवा। अँध्यारोबाट उज्यालोतर्फ बढ्ने र सुन्दर भविष्यको मार्गदर्शन गर्ने जनशक्ति हो युवा। आज हामी यिनै युवाको बारेमा कुरा गर्दैछौँ जो संसार बदल्न सक्छ। प्रेममा, सत्मार्गमा, व्यवसायमा, घर परिवारमा, राजनीतिमा, समाजमा, आन्दोलनमा, नेतृत्वमा, भविष्य निर्माणमा। जहाँ त्यही लागिरहेका युवा अब नकारात्मक सोचको अन्धकारबाट सकारात्मकताको उज्यालो बाटोतर्फ लम्कने, हिमाल जस्तै अटल रही हिरा जस्तै चम्कने समय छ। भिजेको अंगार जस्तो धुवाउने होइन, आफ्नो र समाजको लागि बाटो बनाउने समय हो। विगतलाई सम्झेर खुसी वा दुखी हुने होइन, सुन्दर र चम्किलो भविष्य कोर्ने समय छ। विश्व बन्धुत्वको भावनामा समाहित भई शान्ति, एकता, राष्ट्रप्रेमको गतिशील विश्व समुदाय निर्माण गर्न विश्वभर छरिएर रहेका यी युवाहरूको पाइला अब विकास र समृद्धितर्फ अगाडि बढ्ने समय छ। खहरे खोला र नदीले समुद्र बने झैँ आफ्नो सुन्दर भविष्यको खोजीमा दौडिरहेका जेसिस मित्रहरू अन्तर्राष्ट्रिय क्षेत्रहरूको खोजी र उपयोग गर्ने बेला आएको छ। आज यही अवसर आएको अनुभूति गराउने जिम्मेवारी आएको छ। नेपाल जेसिसको शाखा देवचुली जेसिस वर्ष 2023 का लागि अध्यक्ष पदका लागि ऊर्जाशील, गतिशील, व्यवसायी, नेतृत्वदायी र सकारात्मक सोचका बिम्ब बनी नवलपुरको देवचुलीबाट उदाउँदै सारा जेसिस मित्रहरूको मन मस्तिष्कमा छाउँदैछन्। 2041 साल चैत्र 28 गते पिता लक्ष्मी प्रसाद सापकोटा र ममतामयी माता कलावती सापकोटाको कोखबाट छैटौं सन्तानको रूपमा यस धरतीमा पाइला टेकेका यिनी आज व्यवसाय, सामाजिक काम, राजनीति र जेसिसमा खुसी थप्न समर्पित छन्। आफ्नो जीवनको प्रारम्भिक शिक्षा ज्ञानज्योति प्रावि दमेक गाविस हालको जैमुनी नगरपालिका 2 बागलुङबाट सुरुवात गरेका उनी Himalayan English boarding school, children life boarding school, जनप्रिय निम्न माध्यमिक विद्यालय हुँदै शान्ति उच्च माध्यमिक विद्यालयबाट प्रथम श्रेणीमा एसएलसी पास गरेका उनी उच्च शिक्षाको लागि काठमाडौँ पुगे। आफ्नो उच्च शिक्षालाई निरन्तरता दिँदै सिटिइभिटीबाट जर्नल मेडिसिन एचए पास गरेका उनी पूर्वाञ्चल विश्वविद्यालयमा bachelor in public health BPH pass गरे लगत्तै त्रिभुवन युनिभर्सिटीबाट हेल्थ एन्ड पपुलेसनमा मास्टर डिग्री समेत गरेका छन्। सानै उमेरदेखि नै गाउँले राजनीति नियालिरहेका उनी आफ्ना पिताको हरेक सामाजिक कार्यहरूबाट प्रेरित बन्दै स्कुले जीवनमै विद्यार्थी राजनीतिमा जोडिन पुगे। फलस्वरूप कक्षा 9 अध्ययनरत रहँदा शान्ति उच्च माविको नेविसंघ अध्यक्ष बन्दै आफूलाई पूर्ण रूपमा विद्यार्थी राजनीतिमा निखार्दै अग्रजहरूको सल्लाह, साथीभाइहरूको साथले उच्च शिक्षा अध्ययन गर्न आफ्नो जन्मथलो बागलुङको अपार मायालाई पोको पुन्तुरो पारी काठमाडौँ पुगेका उनी केन्द्रको विद्यार्थी राजनीतिमा नेपाली कांग्रेसका युवा नेताहरू गगन थापा, प्रदीप पौडेल र विश्वप्रकाशसँगको निकटतामा रही नेपालको केन्द्रीय विद्यार्थी राजनीतिमा होमिँदै अगाडि बढिरहे। 2065 सालमा सिटिइभिटीको केन्द्रीय सभापति समेत बन्न पुगे। काठमाडौँका हरेक जसो गल्लीका घरहरूमा डेरा बस्ने विद्यार्थीहरूका अनेक समस्याहरूलाई न्यूनीकरण गर्नका लागि नेपाल विद्यार्थी संघ बागलुङ काठमाडौँ सम्पर्क समितिको अध्यक्ष बनेका उनले तमाम गाउँले विद्यार्थीहरूको साझा समस्याहरूलाई बोकी मुद्दा बनाई दिनरात नभनी काम गरिरहे। नेपाली कांग्रेसको विद्यार्थी राजनीतिमा उचाइ बढाउँदै गइरहेका उनी 2067 सालमा नेवी संघको केन्द्रीय सदस्य बन्दै केन्द्रीय नेतृत्वमा आफूलाई स्थापित गराउन पुगे। उनी नेपाली कांग्रेसको 13औं महाधिवेशनमा बागलुङ क्षेत्र नम्बर 2बाट महाधिवेशन प्रतिनिधि र नेपाली कांग्रेसको 14औं महाधिवेशनमा नवलपरासी बर्दघाट सुस्ता पूर्व क्षेत्र नम्बर 1बाट महासमिति सदस्यमा निर्वाचित हुन पुगेका उनी बागलुङपछि नवलपुर जिल्लालाई आफ्नो राजनीतिक थलोको रूपमा विकास गर्दै अघि बढिरहेका छन्।
समयको कालखण्डसँगै विभिन्न विद्यार्थी आन्दोलनको अग्रपंक्तिमा रहेर आन्दोलनको नेतृत्व गरेका उनी पटक पटक प्रशासनको गिरफ्तार र दमनको चरम यातना भोग्न पुगे। त्यही भोगाईलाई सिकाइको रूपमा परिणत गर्दै नेपाली काङ्ग्रेस पार्टीलाई विधि र विधानबाट सञ्चालन गर्नुपर्छ भन्दै सुशील कोइराला पार्टी सभापति हुँदा 9 दिन र शेरबहादुर देउवा पार्टी सभापति हुँदा 13 दिनसम्म आमरण अनसन बसेका उनी आफू र पार्टीलाई विधि विधान र पद्धतिबाट चल्नुपर्छ भन्ने मान्यता आजको दिनसम्म पनि अंगीकार गर्दै विभिन्न संघ संस्था हुँदै आफ्नो पुर्ख्यौली थलो बागलुङबाट सपरिवार बसाइसरी नवलपुर जिल्लाको गैंडाकोट नगरपालिका अमरापुरीमा बस्दै आएका उनी वर्ष 2019बाट जेसिस यात्रामा जोडिन पुगे। जन्मथलो बागलुङ भए पनि कर्मथलो नवलपुरलाई बनाएका उनी नवलपुरमा राजनीतिसँगै सामाजिक कार्यमा पनि त्यति नै अग्रसर छन्। ठूलो प्राकृतिक विपत्तिको सामना गर्न पुगेको आफ्नो प्राणभन्दा प्यारो देशको एक सचेत युवाले गर्ने भनेकै मानवीय सेवा नै हो। सोही अनुरूप 2072 सालको विनाशकारी भूकम्प पछिको त्यो कहाली लाग्दो दिनहरूमा अनि गोर्खा नुवाकोट जिल्लामा ती नेपालीहरूको घाउमा थोरै भए पनि मलहम पट्टी लगाउन भनेर गाउँ गाउँ राहतका सामानहरू बोकेर पुगेका उनी त्यसपछि ठूलो हावाहुरीले बारा जिल्ला अस्तव्यस्त हुँदा प्रचण्ड गर्मीमा राहतको सामग्री बोकेर दर्जनौं घरमा शीतलता प्रदान गर्न कम्मर कसेर लागे। सामाजिक कार्यमा केही न केही गर्ने उनको बानीले नवलपुर जिल्ला गैंडाकोटमा एक घर एक बिरुवा अभियान लिएर 38 हप्तासम्म करिब 400 घर परिवारलाई आबद्ध गरी निरन्तर गैंडाकोट हरियाली अभियानको संयोजन गरिरहे। उनी यो अभियानलाई छिट्टै नवलपुर जिल्लाभरि सबै क्षेत्र सबै वर्गसम्म पुग्ने हेतुले काम गरिरहेका छन्। कोभिड जस्तो महामारीमा गैंडाकोट हरियाली अभियानलाई ठूलो मानवताको सेवामा समर्पित गराएका उनले नवलपुरको बाटो भई आफ्नो घर फर्केका करिब 1700 नेपाली नागरिकहरूलाई खाना खुवाउने, अलपत्रमा परेका नागरिकहरूलाई यातायातको व्यवस्था गरिदिने, नवलपुरबाट बाहिर जान नपाएका व्यक्तिहरूलाई उनीहरूको घरसम्म निशुल्क गाडीको व्यवस्था गर्ने, जिल्लाभित्र करिब 300 विपन्न घर परिवारलाई राहत वितरण गर्ने कार्यमा निरन्तर खटिएका उनी जेसिसको मर्म र आस्थालाई अक्षुण्ण राख्दै मानवीय सेवासँग जोड्दै जनजनमा अनि मन मनमा खुसी ल्याउने सुन्दर, शान्त, सुसंस्कृत एवं समृद्ध युवा, समृद्ध गाउँ नगर बनाउने अभियानमा लागिरहेका छन्। 2067 साल फाल्गुन 14 गते पिता पिताम्बर पौडेल र माता चन्द्रकला पौडेलको पहिलो सन्तान गौरी पौडेलसँग वैवाहिक जीवनमा बाँधिएका उनको 8 वर्षकी छोरी प्रिन्सा सापकोटा र 3 वर्षको छोरा प्राञ्जोल सापकोटा हुनुहुन्छ। राजनीतिक, सामाजिक तथा व्यावसायिक यात्रामा निरन्तर अघि बढिरहेका उनी गैंडाकोट स्थित Saraswati Niketan English School College of Science and म्यानेजमेन्टका पूर्व कार्यकारी अध्यक्ष रहेर काम गरिसकेका उनी हाल सरस्वती निकेतन इङ्ग्लिस स्कुलका सञ्चालक तथा सरस्वती बाल शिक्षा सदनको सञ्चालक समेत रहेका उनी गैंडाकोट 5 मा रहेको गौरीका स्टेसनरी र गौरीका अपसेट प्रेसका सञ्चालक समेत हुन्। वर्ष 2019मा देवचुली जेसिसको सदस्य पदमा रहेका उनी वर्ष 2020मा एजुकेसन डाइरेक्टर हुँदै वर्ष 2021मा महासचिवको जिम्मेवारी वहन गर्दै एक कुशल, मिलनसार, सहयोगी भावनाले देवचुली जेसिसलाई अगाडि बढाउन भरपूर मेहनत गरिरहे। वर्ष 2022मा कार्यकारिणी उपाध्यक्ष समेत रहेका उनी वर्ष 2023लाई हाँक्न तमतयार भएर आइरहेका छन्। जेसिस एउटा अभियान हो। हामीले प्रस्तुत गर्न लागेका व्यक्ति यसको एक उदाहरणीय पात्र मात्र हुन्, जसको विचार, योजना, दृष्टिकोणले तब सार्थकता पाउन सक्छ जब हामीले प्रस्तुत गरेको भोलिको नेतृत्वकर्तालाई तपाई आफ्नो हात र साथ दिनुहुनेछ। देवचुली जेसिसको सगौरव प्रस्तुति, देवचुली जेसिसका सम्पूर्ण युवाहरूको ढुकढुकी। देवचुली जेसिस वर्ष 2023 हाँक्नका लागि आउँदै हुनुहुन्छ dynamic leader JC Ganesh Sapkota. Dynamic leader JC Ganesh Sapkota.